है हजुरलाई। यो हाम्रो समाजमा जातीय विभेद थियो भनेर भनिन्छ र पृथ्वीनारायण शाहले चाहिँ विषय नगर्सीको पनि सल्लाह सुझावमा जुन एक एक रुपियाँ उठाएर लडौँ भन्नुभएको थियो, उहाँको सल्लाह सुझाव लिनुभएको थियो। यो कुरालाई चाहिँ किन पछि पारिन्छ र यदि विभेद थियो भने विषय नगर्सीको त्यो कसरी उहाँको त्यो पहुँच थियो कि राजालाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो? यदि हाम्रो समाजमा विभेद थिएन भने यो विभेदको कुरा कसले ल्याएर राख्यो र यो मौलिक यो राणा शासनमा आएको मुलुकी ऐनमा आएको यो विभेदको कुरालाई राजासँग जोडेर राजालाई किन बदनाम गरिन्छ? यदि राजाले विभेद नै गर्नुभएको थियो भने विषय नगर्सीको सल्लाह सुझाव किन लिनुहुन्थ्यो र विषय नगर्सीको सल्लाह सुझाव लिइसकेर पनि उहाँसँग मैले सल्लाह सुझाव लिएको हो भनेर किन भन्नुहुन्थ्यो? यदि भन्नुभएको थिएन भने कसरी थाहा पाउँथ्यौँ त हामीले विषय नगर्सी अहिलेसम्म कसरी जीवित हुनुहुन्थ्यो? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो यो हजुरसँग के सोध्न चाहन्छु भनेपछि हाम्रो समाजमा विभेद कसले ल्याएर राखिदिएको हो?
अब विभेद भनेको के हो भने श्रीमद् भगवद् गीतामा चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग छ भनेको छ। गुण र कर्मको आधारमा वर्ण विभाजन भयो र हिन्दू जातिको उत्थान और पतन सन् 1943 मा रजनीकान्त शास्त्री ज्योतिषाचार्यले एउटा ग्रन्थ लेखेको छ। वर्ण व्यवस्थाको आधारमा हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण व्यवस्था जर्मना जातिमा परिणत भयो, हिन्दू जातिको पतन भयो भनेर भनेको छ। र नेपालमा जातभात थियो, नभएको होइन। 2020 सालमा, 2020 साल भदौ 1 गते श्री 5 महेन्द्रबाट नयाँ मुलुकी ऐन जारी गरेपछि नेपालको चाहिँ नि जातभात छोइछिटो भन्ने मुद्दा सबै खारेज भयो। अहिले कानुनको आधारमा जातभात छोइछिटो छैन, तर कुनै ठाउँमा अन्धकार ठाउँमा के अवशेष होला, त्यो पनि बिस्तारै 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 अन्त्य हुँदैछ। तर धार्मिक र सांस्कृतिक अवस्थामा छोइछिटो छैन। तपाईँहरू कतिपय पश्चिम नेपालको हुनुहोला, पश्चिम नेपालको मष्टका धामी सबै बाहुन मात्रै हुँदैन, ठकुरी मात्रै हुँदैन, छेत्री मात्रै हुँदैन, दलित कामी दमाई सार्की पनि मूल धामी हुन्छ। त्यो मूल धामीलाई उपाध्याय बाहुन बाहुनले गोसाई महाराज भनेर पतक्कै नुगेर ढोक्छ। कुनै उपाध्याय बाहुनीको गर्भधान भएन, गर्भपतन भयो, जन्म्यो, हातमा बसेन, मर्यो भने त्यो कामी दमाई सार्की मूल धामी भएकाले घन्टीमा अक्षतराले थप भन्छ। उपाध्याय बाहुनले हात थाप्छ, ल खा, अक्षता बुकाउँछ। अक्षता बुकाएपछि उसको श्रीमानले गर्भाधान गर्छ र छोरो जन्मन्छ। यो हो नेपाली संस्कृति। सर्वे गरौँ न पश्चिम नेपालमा गएर, यही भद्रकालीमा त एउटा बोर्डिङ छ, पुजारी त्यहाँ छोइ छिटो छैन त उता जा भन्न पाइँदैन। लगनखेलको बोटुक भैरवमा जानुहोस्, पोडे पोडिनी देउपाला छ, उता जा भन्न पाइँदैन। मनोकामनामा हिँड्नुहोस्, मगर पुजारी छ। आठ टिकाका र सेनहरूको कोटमा मगर पुजारी बाहुन पुरे, जहाँ काली थापना गरेको छ त्यहाँ त मगर मात्रै जाने हो, त्यो बाहुन जानै पाइँदैन। बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको पारेर भातीको जाँड चढाउँछ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी सेन खान ठकुरी शाहको चाहिँ कुलदेवतामा जाँड चढाउने हो। पुजारी त मगर छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने मगर पुजारी। जहाँ काली थापना गर्छ त्यहाँ त मगर मात्रैको प्रवेश। 6-6 महिनामा गोर्खा कालीका दरबारमा कालीलाई यताउति सार्नुपर्छ। मगरले पनि अनुहार जुधाएर हेर्न पाइँदैन, यसरी टालोले छोपेर सार्ने भने यहाँ छुवाछुतको कुरो चाहिँ छैन। जब धार्मिक केन्द्रमा चाहिँ छुवाछुत छैन, सांस्कृतिक अवस्थामा छुवाछुत छैन भने कहाँबाट आयो छुवाछुत? त्यो कुरो बिस्तारै हामीले त्याग्दै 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 लानुपर्छ। र पृथ्वीनारायण शाह श्रीपाद भनेको आर्य मर्यादामा रहने। जस्तो सल्यानकोटकी माई साक्षातकी छन् रे भनेर गए, जाँदाखेरि त्यहाँको टहलुवा पुजारी राणा मगरले भित्र त टहलुवा र चाहिँ पुजारीलाई मात्रै प्रवेश छ महाराज भने के रे भनेर भित्र पसेन। ढोकासम्म त जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। त्यो हो मर्यादा, राजा भएर मिच्ने हो, मिचेन, आर्य मर्यादामा बस्ने।
मर्यादामा बस्नु नै हिन्दुत्व हो, असली हिन्दुस्तान हो। त्यही कारणले विषानगरचीको सन्तान, मैले अघि नै भने, विषानगरचीको सन्तानले पृथ्वीपतले हलो भन्न सकेको छैन। विषानगरीको सन्तान यादव दमाई, नागरिकतामा दमाई लेखेको रहेछ। गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ। अहिले गोर्खा दरबारमा नगरा लाउन जान्छ कि जाँदैन? हो, हामी जान्दैनौँ। किन? खानकी छैन। दसैँमा कसले नगरा लाउँछ त? ज्यालामा लिएर आउँछ। यस्तो छ अवस्था। विषानगरीको सन्तान गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ, गोर्खा दरबारमा नगरा लाउन पाउँदैन, किन? खानकी छैन। त्यो अवस्था छ। किनभने आज पूजा गर्यो भनेदेखि त श्रीमान ज्ञानेन्द्रको अब बैरीहरू नाश हुने भयो, ग्रहगति नाश हुने भयो, त्यही कारण पूजा रोकिएको छ। दरबन्दी अनुसारको पूजा हुँदैन। शत्रु नाम भए भएर दिने, शत्रुको डर बढाउने, त्यो पूजा हुन सकेको छैन। त्यस कारणले विषानगरची भाइ भारतले भन्न नसकेको, गुरु गुरुले भन्न नसकेको, राजाले आफ्नै मनले पनि भन्न नसकेको, काशी खर्चन पर्छ, काशी जानुपर्छ। एउटा विषानगर एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि एक रुपियाँ उठाएर काशी गएर हतियार लिएर आएको। जया विषया दुईवटा नगरची रहेछन्, जया नगरची, विषा नगरची। जया विषयाको नाममा लाल मोहर छ, तर बुद्धि चाहिँ जयाको भन्दा विषयाको रहेछ। विषा नगरची मणिराम गाइने, मणिराम गाइनेको सन्तान मङ्गल प्रसाद गन्धर्व भने यहाँ पनि हिँडिरहेको छ। मुटुको रोगी छ उसलाई, मुटुको रोगी कर्खा गाउने। अब त्यो मुटुको रोग भएको मङ्गल गन्धारीलाई पृथ्वीपथले 4-5 लाख रुपियाँलाई मुटुको औषधि गर भनेर दिने कि नदिने? त्यहाँ छ कुरो। मङ्गल प्रसाद गन्धारी भर्खर बिहा भएको छ, श्रीमतीले नजा भन्छ, लडाइँमा गएर त मरिहाल्ने हो, एउटा छोरो छ, बाबाआमाले नजा भन्छ, घरभित्र औलो लाएर थुनेर राखेको छ। मणिराम गाइने आँगनमा गएर सारङ्गी रेटेर कर्खा गाएर वीरतापूर्ण कर्खा गएपछि श्रीमतीले आँगलो हरेर बसोस् कि बाबाआमाले छेडोस् कि ढोकाको औलो भाँचेर बाहिर निस्केर रणक्षेत्रमा जाने ती योद्धा, त्यो काम कसले गरे? मणिराम गाइनेले कर्खाले गरे। तर मङ्गल प्रसाद गन्धारी अहिले मुटुको रोग भएर यहाँबाट हिँडिरहेको छ। त्यस कारणले मैले अघि नै भने सबैको यथोचित सम्मान हुनुपर्छ। अहिलेको भुइँ मान्छे पनि चाहिन्छन् र प्राचीन भारतका सन्तानहरू त्यो जिन आएको हुन्छ, त्यो जिनले गर्छ काम।